सम्मान गर्छौँ राष्ट्रिय गानलाई। छातीमा हात लाउने हाम्रो प्रचलन होइन, छैन र त्यो गरिरहनु पर्दैन। एउटा कुरा चाहिँ म सरकारलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय गान अगाडि प्या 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 केही धुन बजाउँछ, ट्या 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 पारेर सयौँ थुङ्गा फुलका हामी भन्ने भन्दा अगाडिको धुन राष्ट्रिय गान वा राष्ट्रिय धुनबाट हटाइनु पर्दछ, किनभने त्यो राष्ट्रिय गानभित्र पर्दैन र राष्ट्रिय गानको धुन पनि होइन। अगाडि बजाउने बाजा राष्ट्रिय गानमा बजाइँदैन। त्यो सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु, सरकारले यस्ता कुरामा ध्यान दिनुहोस्। राष्ट्रिय गान भनेको राष्ट्रिय गान हो। राष्ट्रिय गान शब्दबाट सुरु हुन्छ, शब्दमा अन्त्य हुन्छ, शब्दको धुनबाट सुरु हुन्छ, शब्दको धुनमा अन्त्य हुन्छ। त्योभन्दा अगाडि सिँगार पटार गरेर अर्को म्युजिक अगाडि हाल्ने, अर्को म्युजिक पछाडि हाल्ने गरिँदैन। त्यसकारण यसमा सरकारको ध्यान जाओस्। अहिले राष्ट्रिय गानको प्रसङ्ग चलेको बेला मैले प्रसङ्गवश यति राखेँ। यो अलिक अगाडिदेखि हामी कुरा गरिराखेकै थियौँ, यसलाई सच्याउनु पर्छ भनेर। अहिले यसलाई यसरी जनतालाई जागरुक बनाउनु पर्छ है भन्दाखेरि पनि फेरि एउटा कुरा चाहिँ सरकारको ध्यान आकर्षण भएन। अर्को, फिल्म हलहरूमा केहीमा प्रदर्शन गर्दा राष्ट्रिय गान बजाउँदा पृष्ठभूमिमा देखाइने फोटोमा पहिलेको पुरानो फोटो छ र लिम्पियाधुरा लिपुलेख र कालापानी नभएको फोटो राखिएको छ, जो हाम्रो संविधान अनुसारको फोटो होइन। संविधान अनुसारको फोटो त्यसमा राख्नुपर्छ ब्याकग्राउन्डमा। त्यसकारण सरकारले त्यसमा पनि जारी गर्नुपर्दछ कि अब नेपालले कतै पनि नेपालका कुनै पनि कार्यक्रमहरूमा पुराना फोटाहरूको प्रयोग प्रचलन गरिनु हुँदैन। त्यो पुरानो फोटोहरूको प्रयोग प्रचलन राष्ट्रिय गानको सन्दर्भमा त झन् गर्ने हुन्न। राष्ट्रिय गानको पृष्ठभूमिमा हामी उठेर राष्ट्रिय गानलाई सम्मान गर्छौँ, तर सयौँ थुङ्गा फुलका हामी भनेर नेपाल देखाउँदा हाम्रो भूभाग नदेखाएर खण्डित भूभाग मात्रै देखाएको हुन्छ, त्यो गर्नु हुँदैन। खैर, अहिले राष्ट्रिय गानको प्रसङ्ग चलिहाल्यो हुनाले यति मात्रै मैले राखेँ। अरू म आग्रह गर्न चाहन्छु, हामी विविधताले भरिएको देशमा छौँ। विविधता यति अन्तर सम्बन्धित छ, यति अन्तर सम्बन्धित छ कि हिमालमा हिउँ पर्छ, त्यो हिउँ चट्टानहरूमा जान्छ, पग्लिन्छ, चट्टानहरूमा जान्छ, रसाउँछ र बिस्तारै मूल फुट्दै आउँछ वा सतहबाट पानी बग्दै आउँछ, खोला खोल्सी छहरा आदि भएर अनि नदीको रूपमा आउँछ। हिमतालहरू हुन्छन्, तिनीहरू बिस्तारै बिस्तारै रसाउँदै जान्छन् अथवा तिनीहरूको निकासबाट बिस्तारै बिस्तारै हिमनदीहरू सिर्जना हुन्छ। ती हिमनदीहरू नै नेपाललाई सिँचाइ गर्ने रिचार्ज सिस्टम भन्छौँ नि हामी। हाम्रा जमिनहरू किन हरिया छन् भन्दा त्यस कारणले, हिमाल भएको कारणले। हाम्रो देश गर्मीले तातेको तावा जस्तो हुन्थ्यो यदि हिमाल हुँदैन थियो भने। हिमाल यो लाइन अफ क्यान्सर, कर्कट रेखा, के अरे मकर रेखा, कर्कट रेखा र मकर रेखा भन्छ, यो दुईटाको आसपासमा सबभन्दा गर्मी प्रदेशमा पर्छ र गर्मी प्रदेशको तातो हावा आएर हिमालको जति नजिक आउँछ त्यो सेलाउँदै जान्छ र त्यसले चिसो पार्छ र अनि चिसो हावा फर्काइदिन्छ। त्यसकारण यो हिमाल भनेको प्रकृतिको सबभन्दा ठुलो, धरतीको सबभन्दा ठुलो कुलिङ सेन्टर हो, जो यो तातो प्रदेशभित्र पर्छ र यस कुलिङ सेन्टरले संसारको तापक्रमलाई सन्तुलनमा राख्न असाधारण महत्त्वको भूमिका खेलेको छ। दुनियाँका वैज्ञानिकहरू आश्चर्यचकित भएका छन् हिमालको प्रकृतिले रचना कसरी गर्यो भनेर। त्यसो भएर त्यस्तै गरेर यसको रिचार्ज सिस्टमले हाम्रो जमिनलाई मरुभूमि, म एउटा कुरा के भन्छु भने वातावरण दुनियाँमा बिग्रिया छ, ग्लोबलाइज रूपमा, विश्वव्यापी रूपमा।
तापक्रम बढ्दो छ, समुद्रको सतह माथि उठ्दो छ, हिमाल पग्लिने क्रम बढ्दो छ, तर पनि दुनियाँ मरुभूमि हुँदा अन्तिम मरुभूमि हुने हाम्रो ठाउँ हो, अरू पहिले मरुभूमि भइसक्छ। त्यसकारण बाँकी दुनियाँले हिमालको बारेमा विचार गर्नुपर्दछ, हाम्रा पहाडहरूको बारेमा विचार गर्नुपर्दछ, हाम्रा चुरे क्षेत्रहरूको बारेमा विचार गर्नुपर्दछ र हाम्रो तराईको बारेमा विचार गर्नुपर्दछ। यसरी हाम्रो प्रकृति असाधारण छ। जैविक विविधता, वनस्पतीय विविधता, अनेक विविधताहरूले भरिएको छ। यो हाम्रो सम्पन्नता हो। त्यसै गरी सामाजिक विविधता छ, जसभित्र जातीय, भाषिक, सांस्कृतिक अनेक प्रकारका लहन सहन, परिस्थिति अनुसारको, ठाउँ अनुसारको लहन लवाई खवाई छ। यी स्वाभाविक कुरा हो। यहाँनिर लडाइँ यस कुराको होइन। जाडो हिमालमा बस्ने मान्छेले जाडाको कपडा लगाउँछ, बाक्ला कपडा लगाउँछ, ज्याकेट लगाउँछ। तराईमा बस्नेले कुर्ता सुरुवाल लगाउँछ, कुर्ता पाइजामा लगाउँछ, कुर्ता धोती लगाउँछ। यो ठुलो कुरा होइन। लडाइँ यसका बिचमा होइन। लडाइँ को पछाडि पारियो पारिएन हो, त्यस कुरामा हो, पछाडि पारिनु हुँदैन। कसलाई गरिब बनाइयो बनाइएन, पहाड होस् कि मधेस, कसैलाई गरिब बनाइन हुँदैन, कसैलाई अनपढ बनाइन हुँदैन, कसैलाई निरक्षर बनाउन पाइँदैन, कसैलाई अशिक्षित बनाउन पाइँदैन, कसैलाई गरिब बनाउन पाइँदैन, कसैलाई पनि पछाडि पार्न पाइँदैन। त्यसकारण पिछडा वर्गको लडाइँ, पिछडा वर्गको लडाइँ अरू कुनै जातका विरुद्धको लडाइँ होइन, आफ्नो उत्थानका निम्तिको लडाइँ हो, आफ्नो विकासका निम्तिको लडाइँ हो, आफ्नो समुदायको पछाडि परेको समुदायको पनि पछाडि परेको हिस्सा चाहिँ अगाडि बढोस् भन्ने कुराको लडाइँ हो। आम रूपमा तराई मधेसमा सबभन्दा बढी दलित भनिएको जातिहरू डोम, चमार, खर्बे आदि असाधारण ढङ्गले पछाडि पारिएका छन्। शैक्षिक स्तरमा भन्ने हो भने 79% डोम जातिका व्यक्तिहरू अहिले पनि निरक्षर होला। 80% खर्बे जातिका मान्छेहरू या दुसाध चमारहरू पछाडि परेका हुन्। तराई यति सजिलो छ, यहाँ कहिल्यै राजमार्ग नहुँदा पनि बैलगाडा राँगागाडा त्रेता युगदेखि दशरथको समयदेखि यस भूभागमा पहिलोपल्ट 10वटा रथ, रामका पिता दशरथका 10वटा रथ थिए। त्यस बेलादेखि यहाँ रथ चल्थे, त्यस बेलादेखि घोडाका रथ बग्गीहरू चल्थे, त्यस बेलादेखि राँगागाडा चल्थे, त्यस बेलादेखि बैलगाडा चल्थे। यहाँ राजमार्ग अहिले बनाइयो, गाडी सजिलोसँग कुद्छन्, तर उहिले उहिले पनि ट्रक नहुँदा बेग्लै कुरा हो, ट्रक हुँदा नेपालमा कुनै राजमार्ग थिएन, कुनै राजमार्ग थिएन। तर पनि ट्रकहरू चाहिँ चलेका थिए। दोस्रो विश्वयुद्धका ट्रकहरू कता कताबाट नेपाल आइपुगेका ट्रकहरू चल्ने गर्थे। तराईमा विकास सजिलो छ, यसको मतलब बाटो बनाउन गाह्रो छैन। हिजो मात्रै मैले टिङ्करका साथीहरू ब्यास गाउँपालिका, दार्चुलाको सबभन्दा उत्तरको गाउँपालिका ब्यासका साथीहरूलाई भेटेको थिएँ। उहाँहरूले एउटा गाउँबाट अर्को गाउँमा जाने, टिङ्करसम्म जाने, टिङ्करको गाउँसम्म जाने बाटोको माग गरिरहनु भएको थियो। मैले भने तपाईँहरूको गाउँमा जाने बाटो हुन त 75-76 किलोमिटर छ, तर कमसेकम 5-7 वर्ष बनाउन लाग्छ, किनभने पहरै पहरो छ, कुनै ठेकदारले ठेक्का लिन मान्दैन, खालि सेनाले मात्रै त्यो बाटो बनाउने जिम्मा लिन सक्छ र सेनाले मात्रै बनाउन सक्छ। त्यो पनि बेसरी लाग्यो भने 5-7 वर्ष, नत्र भने 75-76 किलोमिटर तराईमा भन्ने हो भने 75-76 किलोमिटर एक वर्षमा बनाउन सकिन्छ। मदन भण्डारी हाइवे हामीले 2 वर्षमा लगभग तयार भयो होइन मेची महाकाली। उहाँले नै के यातायात के मन्त्री हुन्छ, भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि उहाँले नै सुरु गर्नुभएको थियो। लगभग 2 वर्षमा हामीले मेची महाकाली, 3 वर्षभित्र हामीले सैकडौँ पुल तयार गऱ्यौँ। 400 450 सडक, पक्की सडक पुलहरू तयार गऱ्यौँ। 400 450 पक्की,
बढी 1000भन्दा बढी पुलहरू 900 1000भन्दा बढी।
ए 900 भन्दा बढी, 1000 भन्दा बढी छ र अरू धमाधम बन्दैछ पुलहरू। तपाईँहरूले यही ठोरीका छेउमा यही हुलाकी राजमार्ग तपाईँहरूले देख्नु भएको छ, यसैमा कति बन्दैछ। हामीले अहिलेसम्म हामी सरकारमा भएको भए हुलाकी राजमार्गहरू सबै कम्प्लिट भइसक्थ्यो, पुलहरू कम्प्लिट भइसक्थे, अनेक चिज भइसक्थ्यो। लामो समयदेखि हुलाकी बाटो तपाईँहरूले देख्नुभएको थियो, तर हुलाकी राजमार्ग अलिअलि सुन्न थाल्नुभएको थियो, बनाउने कुरा गरेको 20औं वर्ष भएको थियो। तर म प्रधानमन्त्री भएपछि हुलाकी राजमार्ग सुरु भयो। म एकपल्ट विचार छोडेपछि त्यो सिङ्गल लेनमा गऱ्यो, फेरि म आएपछि त्यसलाई डबल लेनमा स्तरवृद्धि गरेँ।
मदन भण्डारी पनि प्रमुख पार्टी।
मदन भण्डारी राजमार्ग त्यो मै प्रधानमन्त्री हुँदा हो, तर उहाँकै समयमा उहाँ भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि सुरु गरेर त्यो झन्डै झन्डै 2 वर्षमा त एउटा हाइवे कम्प्लिट भयो, केही पुलहरू बाँकी छ, नत्र भने लगभग तयार भएको छ, बनाउन सकिँदो रहेछ, गर्न सकिँदो रहेछ। खैर यो भूगोल हेरेर हुन्छ। पहाडमा 75-76 किलोमिटर बाटो हिमाली भेगमा बनाउनु पर्यो भने चट्टान काट्नु पर्दाखेरि बहुत समय लाग्दो रहेछ। किमाथाङका जाने बाटो 14 किलोमिटर चट्टानी थियो, त्यसमध्ये 3 किलोमिटर मात्रै केही काटिसकेका छ। पहरामा ब्लास्ट गर्यो, ब्लास्ट गर्ने बेलामा फेरि एउटा होल खोल्यो अनि फेरि त्यहाँ ब्लास्ट राख्यो अनि मान्छे टाढा गयो अनि हेऱ्यो अनि त्यसलाई ब्लास्ट गर्न दियो अनि पछि त्यसले पहिरो जान्छ कि के हुन्छ कि त्यो सबै हेरेर पछि पनि पहिरो जान सक्छ, त्यसलाई विचार गरेर अनि अगाडि बढाउनु पर्ने हुन्छ। बहुत समय लाग्छ। यहाँ खाने पानीको आर्सेनिक छ कि छैन हेर्ने हो, नत्र भने डिप बोरिङ गऱ्यो भने पानी निकाल्न सकिन्छ र त्यसलाई फिल्टर गरेर त्यसलाई ट्रिटमेन्ट गरेर ट्याङ्कीमा राखेर वितरण गर्न सकिन्छ, ठुलो कुरै छैन। पहाडमा हो भने तल खोलाबाट पम्पिङको माध्यमबाट बिजुली प्रयोग गरेर पम्पबाट माथि डाँडामा पुर्याएर डाँडाको ट्याङ्कीमा राखेर अनि त्यो पनि 3-4 पल्ट कतिपल्ट पम्पिङ गर्नुपर्छ। एक ठाउँ पुर्यायो, त्यहाँ ट्याङ्की बनायो, त्यो ट्याङ्कीबाट फेरि पम्पिङ गरेर अर्को माथिल्लो ट्याङ्कीमा पुर्यायो, त्यस ढङ्गले विकास गर्नुपर्छ। यहाँ त जमिन मुनिको पानी निकाल्यो, सोझै ट्रिटमेन्ट गर्यो, पानी ट्याङ्की, सोझो सजिलो छ। यहाँ हरेक नगरमा चक्रपथ, त्यसकारण हामी सरकारमा हुँदा हामीले हरेक नगरमा चक्रपथ, हरेक नगरमा ढल, हरेक नगरको सघन सहरी विकास कार्यक्रम, नगरका जिल्लाका प्रमुख के अरे सदरमुकामहरूसम्म पुग्न 4 लेन 6 लेनका चौडा बाटाहरू तपाईँहरूले देख्नुभएको छ। वीरगन्जको बाटो, जनकपुरको बाटो, अर्को बाटो, अर्को बाटो, यी सबै कनेक्टिङ रोडहरू, हाइवेसँग जोडिने रोडहरू, सिमानासम्म जाने रोडहरू। हुलाकी राजमार्गको विकासबाट यहाँ हुलाकी राजमार्ग बनेपछि हुलाकी राजमार्गले कुन परिवर्तन ल्यायो त्यो तपाईँहरूले देख्नुभएको छ। कति मान्छेले घर बनाउन पाए, कति मान्छेले काम पाए, कति मान्छेले रोजगारी पाए, कतिको आम्दानी बढ्यो, कतिले चिया दोकान थाप्न पाए होला, कतिले अरू किराना पसल थाप्न पाए होला, आवागमन कति बढ्यो, थुप्रै कुराहरूले त्यसले सामाजिक जनजीवन, अर्थतन्त्रदेखि लिएर रोजगारीका अवसरदेखि लिएर कतिमा सकारात्मक पाटो तपाईँहरूले देख्नुभएको छ। अथवा यहाँ छिटै विकास गर्न सकिन्छ। र हामीले हुलाकी राजमार्ग जस्ता र हुलाकी राजमार्गसँग जोडेर 13वटा ठुला स्मार्ट सिटीहरू निर्माण गर्ने, आधुनिक सिटीहरू, सुविधा सम्पन्न सिटीहरू निर्माण गर्ने त्यो कार्यक्रम ल्यायौँ। हामीले सुनकोशी मरिन डाइभर्सन गरेर पहाडको खोलाबाट पहाड छेडेर तराईमा सिँचाइको निम्ति पानी ल्यायो। यस्तो बेलामा यो निर्णय गऱ्यौँ हामीले, जति बेला तराईमा एमाले प्रवेश निषेध भनेर नारा लागिरहेको थियो, केपी ओली आउन दिँदैनौँ भनेर नारा लागिरहेको थियो, त्यस बेला हामीले तराईका खेतहरू सिँचाइ गर्नका लागि 1,85,000 बिघा सिँचाइ गर्ने आयोजना, त्यो आयोजना एकल आयोजना हुँदैन, सुनकोसीमा बाँध बाँध्नु पर्यो, त्यहाँबाट रेगुलेट गरेर टनेल खनेर टनेलबाट पानी मरिनमा निकाल्नु पर्यो, मरिनमा पावर हाउस बनाउनु पर्यो, 31 मेगावाट बिजुली पनि निकाल्नु पर्यो। त्यो मरिन खोलालाई फेरि बाँधछाँद गरेर नियन्त्रण गरेर त्यसलाई बागमतीमा ल्याउनु पर्यो, बागमतीमा नयाँ बाँध बाँधेर त्यसबाट नहरमा पानी पठाउनु पर्यो। नहर तयार भएन भने बागमतीबाट मात्रै पानी जाँदा कुनै फाइदा हुँदैन, त्यसकारण नहर तयार हुनु पर्यो। उता सुनकोसीमा बाँध, बागमतीमा बाँध, सुनकोसीमा बाँधबाट पानी खोल्दा नहर तयार हुनु पर्यो, पानी छोड्नु पर्यो, पावर हाउस तयार हुनु पर्यो, बिजुली निकाल्नु पर्यो, बिजुली निकाल्दा ट्रान्समिसन लाइन तयार हुनु पर्यो, त्यसले विद्युत वितरण गर्नु पर्यो, 31 मेगावाट विद्युत निस्किन्छ र 1,85,000 बिघा जमिन सिँचाइ हुन्छ। यस्ता कामहरू गर्न सकिँदो रहेछ। जनता आवास कार्यक्रम यही 12 वर्षमा यही कलैयाको छेउमा टोर्नेडोले त्यो चक्रवातले घर उडाउँदाखेरि हामीले केही महिनाभित्र कसरी घर बनाएर पीडितहरूलाई हस्तान्तरण गऱ्यौँ। फुसका छाना भत्काएको थियो होला, हामीले पक्की घर आधुनिक साना होला तर पक्की आधुनिक खालका त्यस्ता घरहरू बनाएर तत्काल दियौँ। सरकार छ भन्ने अनुमति गरायो र यहाँनिर विद्यार्थी भर्ना अभियान चलाउनेदेखि लिएर यस्ता अनेक कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू, यति धेरै कार्यक्रमहरू चलाइए। हामीले त्यस बेला छोरी पढाऊ भन्ने अभियान अगाडि बढायौँ। छोरी पढाऊ, विशेष गरी छोरी पढाऊ, त्यो अभियान हामीले अगाडि बढायौँ। खास गरी तराई मधेसलाई केन्द्रित गरेर, किनभने यहाँ महिला शिक्षामा कमी छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हाम्रा जुनसुकै जातिका, जुनसुकै जे भए पनि, जुनसुकै जातिका होस्, दाजुभाइ दिदीबहिनीहरूले आफ्ना छोराछोरीहरू पढाउनुहोस्। त्यसमा पनि छोरी नपढाउने गल्ती गर्दै नगर्नुहोस्। अहिलेसम्म यो दहेज सहेज आदि इत्यादि, छोरी जन्मियो भने तपाईँहरूलाई किन पिर पर्छ? दहेजको कारणले पिर पर्छ। छोरी जस्तो चिज पैदा हुँदा खुसी हुनुपर्ने, उत्सव मनाउनु पर्ने ठाउँमा पिर पर्छ, किनभने हामीले छोरी पढाएका छैनौँ अनि छोरीको बिहे गर्न गाह्रो पर्छ। छोरी राम्रै आत्मनिर्भर हुन सक्ने, परनिर्भर हुन नपर्ने, आफ्नै खुट्टामा उभिन सक्ने, डाक्टर इन्जिनियर 2-4 लाख रुपियाँ महिनामा कमाउने भयो भने गाउँको मात्रै होइन, भारतको मात्रै होइन, अमेरिकादेखिको दुलाहा हात जोड्दै आइपुग्छ यहाँ। के को दहेज? र हामीले नपढायौँ भनेदेखि, पढाएनौँ भने हामीलाई समस्या हुन्छ। त्यसकारण हामीले दिनुपर्ने जोड शिक्षामा हो। जसरी हुन्छ शिक्षामा जोड दिउँ, शिक्षाको स्तर उकासौँ। हामीले केही गर्न सकिन्छ भन्ने भावना र केही गर्छौँ भन्ने भावनाका साथ अगाडि बढौँ। त्यसरी केही योजनाहरू बनाऊ। मैले विश्वास गरेको छु तपाईँहरूको यस अधिवेशनले पिछडा जातिको कहाँ फोकस गर्ने, त्यो पनि पिछडा जातिले फोकस गर्नुपर्ने कहाँ छ, मुख्य ध्यान दिनुपर्ने कहाँ छ, कुन वर्गमा छ, कुन जातिको पनि पिछडा वर्गको कहाँनिर छ, मुस्लिम समुदायमा रहेको गरिबी या यो अरू पिछडा वर्गको बादर सतार आदि इत्यादिदेखि लिएर यी विभिन्न अघि तेजप्रकाशले जति नाम भन्नुभयो यति धेरै नामहरू, विभिन्न जाति आदिका नामहरू, थरहरू तिनीहरू भन्नुभयो, ती नामहरू तिनीहरूको कुन कुन सेक्टरमा के के गर्नुपर्ने छ उत्थानका लागि त्यसको एउटा यो यो चिज गर्नुपर्छ भन्ने सोच बनाउनुहोस् र त्यसका निम्ति अगाडि बढाउनुहोस्। मेरो जोड के छ भने मुख्य कुरा चाहिँ शिक्षामा ध्यान दिनुहोस्। त्यसका लागि के गर्नुपर्छ? शिक्षामा सबैको पहुँच, गुणस्तरीय शिक्षामा सबैको पहुँच कसरी पुर्याउन सकिन्छ त्यसमा ध्यान दिनुहोस्। अर्को, हरेकले रोजगारी कसरी प्राप्त गर्न सक्छ त्यसमा ध्यान दिनुहोस्। आम्दानी कसरी बढाउन सक्छ त्यसमा ध्यान दिनुहोस्। अर्को कुरा म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामी आफ्नै पनि आनी बानी बानी व्यवहार सच्याउन सुधार्न जरुरी छ। अलिअलि पैसा आयो भनेदेखि जाँड खाएर सिद्ध्याइदिने, घरमा चामल छैन तर भट्टीमा गएर जाँड खाएर अनि रित्तै घर फर्किएपछि, त्यसो भएर आफूले पनि गरिबी निवारणका लागि जिम्मेवार भएर, परिवारप्रति जिम्मेवार भएर सोच्ने बानी बसाल्ने र जिम्मेवार भूमिका खेल्ने कुरामा हामीले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मद्दत गर्नुपर्छ। सामाजिक पछौटेपन र कुरीति तिनीहरूलाई अन्त्य गर्नका लागि पनि हामीले ध्यान दिनुपर्छ। सामाजिक पछौटेपन र कुरीतिका विरुद्ध हाम्रो जागरण अभियान यो अत्यन्तै महत्त्वपूर्ण छ। यो जागरण अभियान, पछौटे चिन्तन छ हामीसँग, अन्त खोज्नै जानै पर्दैन, आफैसँग पछौटे चिन्तन छ, पछौटे व्यवहार छ, पछौटे चेतना छ। त्यो कुरालाई हामीले सामाजिक चेतना, स्वार्थ केन्द्रित वैयक्तिक चेतना या अज्ञानतामा आधारित चेतना, अन्धविश्वासमा आधारित चेतना होइन, विश्वासमा आधारित, तथ्यमा आधारित वास्तविक चेतनामा विकास गर्नु पर्यो। यस कामका निम्ति तपाईँहरूको मूल माओ पार्टी नेकपा एमाले भरपुर सहयोग पुर्याउनेछ, मद्दत पुर्याउनेछ। यसका निम्ति जे गर्नुपर्छ ती कामहरू प्रतिपक्षमा हुँदा आवाज उठाएर गर्नेछ, सरकारमा हुँदा कदम चालेर, योजना बनाएर, नीति बनाएर, बजेट तर्जुमा गरेर यी कामहरू गर्नेछ। तपाईँहरूले यो अभ्यास सुरु गर्नुभएको छ। यो हामीले बनाएका जनसङ्गठनहरू फाटोका निम्ति होइन, विभाजनका निम्ति होइन, वैमनस्यताका निम्ति होइन, एक अर्काप्रतिको घृणा विद्वेष भड्काउनका निम्ति होइन। सामाजिक सद्भाव, सामाजिक न्याय र समानता, त्यसमा आधारित सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्नका लागि हो र एकताबद्ध राष्ट्रबाट एक अर्काको सहयोगमा सिङ्गो देशलाई हामीले विकासको बाटोमा अगाडि बढाउने हो। शान्तिको पक्षमा हामी काम गर्छौँ, सामाजिक शान्तिको पक्षमा। कहिले कहिले विभिन्न स्वार्थी तत्त्वहरूले अनेक प्रकारका जालझेल षड्यन्त्र गरेर समाजमा विद्वेष, कलह र साम्प्रदायिक हिंसा भड्काउन खोज्छन्। उनीहरूका स्वार्थका लागि हिंसा, साम्प्रदायिक विद्वेष र हिंसा जनताको पक्षमा कहिल्यै पनि हुँदैन। त्यो जहिले पनि जनताका विरुद्धमा हुन्छ, जनताको ज्यान लिन्छ, जनताको भावनामा खेलवाड गर्छ, जनताको आस्थामा खेलवाड गर्छ र आफ्नो धुन सोझ्याउँछ। त्यसकारण हामीले यस्ता कुराहरूसँग होसियार हुनुपर्छ। सामाजिक सद्भाव कहिल्यै नखलबलियोस्, खलबलिन खोज्यो भने हामी त्यसलाई सम्हालौँ। हामी आफ्नो तर्फबाट सामाजिक सद्भाव बिथोलिने खालका, एक अर्कालाई होच्याउने, अपमान गर्ने खालका अथवा एक अर्काप्रति कुनै अपमानजन्य त्यस्ता खालका या वैमनस्य जनाउने खालका कुनै वचन व्यवहार केही नगरौँ र अरूले गर्दा पनि हामीले सम्झाउँ। झगडाले समाधान दिँदैन, झगडा नगरेर संवाद गरेर समाधान दिन्छ। हामीले कुनै प्रकारका साम्प्रदायिकता, त्यो धर्मका नाममा पनि आउँछन्, महान धर्म भन्दै आउँछन्, हाम्रो धर्म भनेर आउँछन्, यो नाममा त्यो नाममा, यस्ता कुराहरूले राष्ट्रिय एकता खलबल्याउने, नेपाली जनताका बीचमा विभिन्न ढङ्गले परस्परमा द्वेष र घृणा फैलाउने र झैझगडा लगाउने खालका कामहरू, क्रियाकलापहरू कुनै पनि नाममा, त्यो धर्मका नाममा होस् कि जातिका नाममा होस् कि भाषाका नाममा होस् कि अथवा अरू कुनै सेन्टिमेन्टल कुरा गरेर होस्, कुनै पनि कुराले सामाजिक सद्भाव खलबल्याउने कुरा उचित हुन सक्दैन, उचित होइन।
त्यसकारण हामीले सामाजिक सद्भावलाई सुदृढ गर्ने, सामाजिक न्याय र समानता समाजमा स्थापित गर्ने हाम्रो अभियानलाई अगाडि बढाउने, सामाजिक पछौटेपन, अन्धविश्वास जस्ता कुराहरू त्यसलाई हटाउने र सामाजिक जागरण ल्याउने र सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृतिका सबै ठाउँमा बसोबास गर्ने सबै पेसा व्यवसायका जनताको हित उन्नतिका निम्ति काम गर्ने यस काममा हामी लागिरहन्छौँ। यसका निम्ति राष्ट्रिय एकता आवश्यक छ। हामी उत्थान र एकताको पक्षमा छौँ, सामाजिक न्यायको पक्षमा छौँ, सामाजिक समानताको पक्षमा छौँ, सामाजिक जागरण र उत्थानको पक्षमा छौँ, विकासको पक्षमा छौँ र त्यसका निम्ति एकताको पक्षमा छौँ। राष्ट्रिय एकता हाम्रो मूल मन्त्र हो। त्यसकारण यस भावनाका साथ हाम्रा सबै सङ्गठनहरू सञ्चालित, परिचालित र गतिशील छन्। यो संस्था त्यसै गरी गतिशील हुनेछ मैले विश्वास लिएको छु। र हाम्रा जनवर्गीय सङ्गठनहरू यति बेला साङ्गठनिक क्रियाशीलतामा अत्यन्तै गतिशील छन्। तपाईँहरूको सङ्गठन आफ्नो कार्यक्षेत्रभित्र व्यापक रूपमा विस्तार गर्नुहोस्, सचेतनतापूर्वक विस्तार गर्नुहोस्। मान्छे जम्मा हुँदा सङ्गठन हुँदैन। कहिले कहिले तपाईँहरू मेलामा जानुहुन्छ, थुप्रो मान्छे भेला हुन्छन्, सङ्गठन हुँदैन त्यहाँ, मेला मात्रै हो, मान्छे त छन् तर मेला हो। विचारमा, सही विचारमा एक ठाउँ आएका मान्छेहरू सङ्गठित गर्दा सङ्गठन हुन्छ। त्यस कारण म तपाईँहरूलाई के सुझाव भन्न चाहन्छु भने मान्छेको भिडमा विश्वास भन्दा विचारमा विश्वास गर्नुहोस्, विचारमा मान्छे सङ्गठित गर्नुहोस्, अत्यधिक सङ्ख्या सदस्य बनाउनुहोस्, अत्यधिक सङ्गठनको विस्तार गर्नुहोस्, जालो विस्तार गर्नुहोस्, सङ्गठनको सदस्यहरूको जालो विस्तार गर्नुहोस्, सचेत व्यक्तिहरूको सङ्गठन र सदस्यताको जालो विस्तार गर्नुहोस्। मेरो आग्रह त्यही हो। धमाधम विभिन्न सङ्गठनहरू अब क्रियाशील पनि छन्। अहिले त यति बेला राष्ट्रिय सम्मेलनमा छन्। अब धेरैवटा 18-19वटा कतिवटा गरिसकियो राष्ट्रिय सम्मेलनहरू। अब केही 4-5वटा कतिवटा 4वटा सङ्गठन बाँकी छ। अब पर्सि 25 गते अखिल नेपाल महिला सङ्घको राष्ट्रिय सम्मेलन छ, 27 गते युवा सङ्घ नेपालको छ, त्यसपछि 29-30 गते किसान सङ्घ, किसान महासङ्घको छ,
भोलि पेसा
भोलि पेसागतको छ। त्यसकारण आज यसपछि यहाँहरूसँग छुटेर म बाराको गढीमाईमा जाँदैछु, त्यहाँ एउटा कार्यक्रमलाई सम्बोधन गर्न। त्यसपछि म काठमाडौँ गएर एयरपोर्टबाटै आजै भैरवा जानेछु, त्यहाँबाट लुम्बिनी, भोलि बिहानदेखिको त्यहाँ भेटघाट छ। त्यसपछि भोलि बिहानको प्रोग्राम छ फेरि मदन भण्डारी स्पोर्ट्स एकाडेमीले एउटा म्याराथन दौड गर्दैछ। त्यसपछि दिउँसो उहाँहरूको अर्को एउटा कार्यक्रम छ, त्यो कार्यक्रम सकेर म काठमाडौँमा फर्किनेछु र
पेसागत।
पेसागतको राष्ट्रिय महाधिवेशन त्यसमा सहभागी हुनेछु। यसरी हरेक दिन जसो हाम्रा कार्यक्रमहरू लगातार छन् र हामी यो महिनाभित्र हाम्रा जनवर्गीय सङ्गठनका महाधिवेशनहरू मूलत टुङ्ग्याउनेछौँ। त्यसै अन्तर्गत आज यस ठाउँमा परेको छ र मलाई खुसी लागेको छ साथीहरूमा यो जागरण आएको छ। तपाईँहरू अब सङ्गठित रूपमा प्रथम महाधिवेशनमा उपस्थित हुनुभएको छ। यस महाधिवेशनबाट तपाईँहरू नीति पनि निर्धारण गरेर र ती नीतिलाई हाँक्ने नेतृत्व निर्माण गरेर अगाडि बढ्नुहुनेछ मैले विश्वास लिएको छु। यही विश्वासका साथ सफलताको पूर्ण शुभकामना भन्दै र आगामी दिनमा पनि तपाईँहरूलाई सफलता मिलोस् शुभकामना छ। पार्टीको तर्फबाट सधैँ साथ सहयोग रहनेछ, यो पनि साथीहरूलाई म भन्न चाहन्छु। तपाईँहरू एक्लै हुनुहुन्न, यो सङ्गठन एक्लै छैन, सिँगै नेकपा एमाले। अब अहिले यति भनेर म साथीहरूलाई वर्तमान राजनीति यही हो। आज पिछडा वर्ग नेपालको प्रथम राष्ट्रिय महाधिवेशन वीरगञ्जमा अत्यन्त भव्यताका साथ उद्घाटन भएको छ। वर्तमान राजनीति यही हो, अहिलेको यही हो। धन्यवाद।